नेपालको व्यापार व्यवसाय परापूर्वकालदेखि नै उधारो कारोबारबाट सञ्चालन हुँदै आएको छ। समयमै उधारोमा सामान लिने र भुक्तानी हुँदै आएकोमा पछिल्लो समय उद्योगी व्यवसायीलाई बजारमा दिएको उधारो रकम असुली गर्न सकस भइरहेको छ। यही कारण मुलुकको कारोबार चक्र नै बिथोलिएको छ। बजारबाट उधारो पैसा समयमा नउठेको कारण उद्योगी व्यवसायीले बैंकलाई समयमा ऋण तिर्न नसक्दा अधिकांश व्यवसायीहरू बन्द हुँदै गएको छ भने कतिपय व्यवसायी कालो सूचीमै परिसकेका छन्। लामो समयसम्म बजारमा थुप्रिएको उधारो रकम नउठ्दा यसले समग्र व्यवसायिक कारोबारको चक्रलाई बिथोलेपछि अन्तिम विकल्पको रूपमा उधारो कानूनको व्यवस्था खोज्दै सरकारलाई कानून निर्माण गर्न उद्योगी व्यवसायीले माग गरेका छन्। 2076 सालको कोभिड महामारीपछि बजारमा आएको उथलपुथलले थला परेको नेपाली बजारमा उधारो नदिए सामान थन्कने र उधारो दिए पैसा नउठ्ने प्रमुख समस्या बन्न थालेको छ। अहिले एक पटकको उधारो सामान बिक्री गर्दा सोको रकम असुल्न करिब 9 महिना लाग्ने गरेको व्यवसायी बताउँछन्। उधारोमा सामान लिने तर भुक्तानी गर्ने बेला विभिन्न बहानाबाजी गर्ने प्रवृत्ति बढ्दै गएको वीरगञ्जका उद्यमी आशिष लाठले बताए।
दुई थरीका छन् कि उधारो लिने पनि, एउटा जसले उधारोको पेमेन्ट गर्ने अवस्था छैन, फाइनेन्सियली ट्रबलमा हुनुहुन्छ, अर्को हुनुहुन्छ वर्ग जसको इन्टेन्सनै छैन तपाईँको पैसा दिने। त्यो यो उधारो कानुन हामीले खास गरी जसको इन्टेन्सन हुँदा हुँदा पनि जसको इन्टेन्सन छैन उनीहरूलाई कसरी हामीले कानुनको एउटा दायरामा लाएर कन्ट्रोल गर्न सक्छौँ, त्यसको लागि हामीले माग गरेको छौँ।
हुन त उधारो असुली सम्बन्धी कानून नभएको होइन। मुलुकी देवानी संहिता 2074 भएका केही व्यवस्था अनुसार कारबाही गर्न सकिने व्यवस्था छ, तर त्यो मात्रै पर्याप्त नभएको उद्योगीहरू बताउँछन्। भारत लगायत विश्वका विभिन्न देशहरूले उधारो कानूनको निर्माण गरी कार्यान्वयनमा समेत ल्याइसकेका छन्, तर नेपालमा भने कानून निर्माणको सुरुवात समेत हुन नसकेको वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपालले बताए।
लास्ट बजेटमा एक ठाउँमा लेखिएछ कि हामी उधारो कानुनको लागि एउटा वर्कआउट गर्छौँ र त्यसपछि यसलाई हामी लागू गर्छौँ। र त्यो बजेटमा यो कुरा त आयो र तर अहिलेसम्म त्यो कुरालाई सरकारले कसरी गर्ने के गर्ने बारेमा एउटा समिति जस्तो केही पनि बनाएको छैन र व्यापारीसँग त्यसमा छलफल गरेको छ। कहीँ न कहीँ यो छिटोभन्दा छिटो सरकारले गर्यो भने आजको जुन अर्थतन्त्र चलायमान हुन प्रब्लम भइरहेछ त्यसलाई सहज गर्न सकिन्थ्यो।
चालु आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटमा पूर्व अर्थमन्त्री वर्षमान पुनले उधारो असुल गर्ने सम्बन्धी कानून बनाउने भने पनि यसको मस्यौदा समिति समेत बनेको छैन। ऋणीहरूले समयमा ऋण नतिर्दा बैंक तथा वित्तीय संस्थाहरूले कारबाही गरे जस्तो उधारो नतिर्नेहरूलाई पनि कारबाही गर्ने खालका कानूनको माग आफूहरूको रहेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवाल बताउँछन्।
हामी के भन्न चाहन्छौँ भने जसरी ब्याङ्कले हामीले पैसा नबुझाएको खण्डमा ब्ल्याकलिस्ट जुन गरिन्छ, निजी क्षेत्रको पनि पैसा त्यस्तो व्यापारीहरूलाई ब्ल्याकलिस्ट गरेर अर्को व्यापार नगर्न पाउने व्यवस्था अथवा विभिन्न यसमा बुन्दागत पोइन्टहरू पनि छ। म तपाईँलाई चाहिन्छ भने हामीले जुन ड्राफ्टिङ गरेको छौँ त्यो सेयर पनि गरिदिन्छौँ। त्यसमा बुन्दागत एकदमै कस्तो किसिमको कानुन बनाउनु पर्छ, उधारो पैसा लिएको आउनुपर्छ, जुन कि यहाँ मनस्थिति छैन।
उधारो कानूनको माग चर्को रूपमा वीरगञ्जका उद्योगी व्यवसायीहरूले गरे पनि अहिले यो मुलुकभरिका उद्योगी व्यवसायीहरूको साझा आवश्यकता बनिसकेको छ। सरकारले गम्भीर छलफल गरी उधारो कानूनको व्यवस्थापन गर्ने हो भने नियतवश गरिँदै आएका यस्ता क्रियाकलाप नियन्त्रण हुनुका साथै ठूलो रकम लगानी गरेका उद्योगी व्यवसायी समेत टिक्ने वातावरण बन्ने र मुलुकमा रोजगारी बढ्न गई यसले समग्र देशको आर्थिक अवस्थालाई सकारात्मक पार्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।